जय माता रानी सबैजनालाई म नमस्ते भन्न चाहन्छु। आज मलाई धेरै दुःख लागेको छ, मैले कसैको केही पनि खाएको छैन, मलाई त्यसै भएको छ। यो पाथिभरा माताको स्थानको माटो, यो उहाँको सतो, यो उहाँको सतो। मैले कसैको केही पनि खाएको छैन, कसैको केही बिराएको पनि छैन। म माता भएर, म माता भनेर म भगवान भनेर होइन, सबैले मलाई माता भनेर सम्मान गर्नुभयो, बोलिदिनु भयो, त्यो हजुरहरूले आफ्नो ठाउँमा राख्नुभयो। तर मैले देवीको आफ्नै स्थानमा जग्गा बनाएर आफ्नै जग्गामा मैले पूजा गरेँ, पार गरेँ। मलाई सानोमा मलाई पनि त पढ्न मन थियो, कति के गर्न मन थियो, बोल्न पाएँ भने मलाई ठग गरेर कमेन्टहरू गरिरहनु भएको छ तपाईँहरूले। तर मैले कसैको केही पनि ठगेको छैन, एक रुपियाँ पनि खाएको छैन मैले। तर ठिक छ, मेरो पनि छानबिन हुनुपर्छ, मेरो छानबिन हुनु पऱ्यो। मेरो कति महल छ, कति गाडी छ, मेरो नाममा कति सुन छ, सबै छानबिन हुनु पऱ्यो। त्यो मूर्ति साक्षी छन्। मैले देवीको नाम बेचेर मैले कसैसँग एक रुपियाँ मैले असुलेर कुनै धर्म पक्षमा मैले मन्दिर बनाएको रहेछन् भने त्यो मेरो मनले देख्नेछ, हजुरहरूको मनले देख्नेछ। पुलिस प्रशासन पठाउनु छानबिन गर्नको लागि, त्यसै अर्कालाई बिना आरोप नलगाउनु। मेरो चरित्रमाथि हत्या भयो। म अब बाध्य भएँ। देवी मेरो पाथिभरा आमालाई मैले कति मान्थेँ मनैदेखि। मेरो स्कुलमा गएर सोद्धा हुन्छ, सबैमा गएर सोद्धा हुन्छ, बोल्न पाएँ भन्दैमा हजुरहरूले जे पाए त्यही बोल्नुभयो। ठिक छ, मैले कसैको एक रुपियाँ खाएको छु भने मलाई प्रमाण चाहिँ लिएर आउनु, आफ्नो काम गऱ्यो होला। तर मैले कसैको एक रुपियाँ खाएको छु भनेपछि मलाई लिएर आउनु। मैले कसैको एक रुपियाँ पनि खाएको छैन, कसैको केही लुटेको पनि छैन। आउनुहुन्छ भक्तहरू आफ्नो श्रद्धा आस्था विवेकले आउनुहुन्छ। तर मलाई अहिले जुन आरोप आएको छ, यी मूर्ति साक्षी छन्। मैले यी कुनै विज्ञानले बनाएका मूर्ति पनि होइन, नेपाल आफै आज आमाको कृपाले मिलेका मूर्ति हो। मेरो सबै छानबिन हुनु पर्यो। मलाई अहिले जति गाह्रो भएको छ नि छानबिन हुनु पर्यो। नत्र आज मैले पनि एउटा निर्णय गरेको छु। जुन निर्णय छ मैले त्यो विधिकाले मेरो चरित्रमा मेरो के प्रुफ थियो, मैले कसको 1 लाख खाएँ कि 1.5 लाख खाएँ कि मैले आफ्नो मन्दिर मैले कसरी बनाएको छु, के गरेर बनाएको छु, त्यो हेर्नु बुझ्नु। सबैले मलाई यस्तो आरोप लगाउनु भएको छ, ठिक छ, तर मेरो पनि छानबिन गर्नु पऱ्यो। तर मेरो नाममा बदनाम गर्नेलाई नि राम्रो हुँदैन। मैले कसैको केही खाएको पनि छैन, कसैको केही गरेको पनि छैन। तर मेरो सब जिम्मा बाउले बोक्नुपर्छ। मैले अब नराम्रो निर्णय गर्न लागेको छु। जस भगवती आमासँग अब जान्छु, नजाने होइन, तर मेरो सबै मेरो नराम्रो बारेमा मेरो जति गर्दा पनि मेरो प्रचार भएको छ नि त। तर मेरो चरित्रमाथि हत्या भएको छ। जति गर्दा पनि मैले कसको के खाएको छु, मलाई त्यो प्रमाण चाहिन्छ। बिना प्रमाण मलाई बोल्ने होइन नि त, बिना प्रमाण मलाई बोल्ने होइन। मैले के म देवी भनेर म के भगवान् बनेको छु र? म आस्थामाथि म कसैलाई मैले घरमा गएर मैले बोलाएको छु र? हजुरहरूले नै मलाई मेरो मन्दिरमा आएर सबै कुराहरू गर्नुभयो, सबै कुराहरू गर्नुभयो, अनि तपाईँहरूले नै मलाई उ गर्नुभयो। मैले कसको लुटेर मैले मन्दिर बनाएको छु? कुनै सङ्घ संस्थाले मलाई सहयोग गरेको छैन। मैले यत्रो जग्गामा मैले घर बनाएर भाडामा दिउँ भन्यो भने पनि मेरो कति भाडा उठ्ने थियो उस्तै गरौँ भनेपछि। तर मलाई जुन आरोप आएको छ नि, जुन आरोप आएको छ, मैले सबलाई अब म देखाउँदै भन्छु कि मैले निर्णय गरेँ, तर मैले पनि बाँच्ने अधिकार पाउनुपर्छ र म कसैलाई पनि छोड्दैन, तर मलाई प्रमाण हुनुपर्छ मैले कसको कति लुटेको छु। बिना प्रमाणहरूलाई आरोप लगाउन मिल्छ, बिना प्रमाणहरूलाई उयो गर्न मिल्छ? बिना प्रमाण मैले कसको के ठगिदिएको छु ल भन्नुहोस् त, देखाउनुहोस् मैले कसको के ठगेको छु। म इन्डियादेखि भर्खर आएँ, पोखरादेखि आज म घर आएँ, तर आमाको मन्दिरमा आएको छु, बाहिर कहीँ पनि छैन। तर मैले कसैको, तर त्यो मिडियालाई पनि कारबाही हुनुपर्छ, त्यो वेदिकालाई पनि कारबाही हुनुपर्छ, नहुने होइन, तर समयले बताउँछ, किनभने चाहिँ कारबाही हुनुपर्छ। अर्काको फोटो राखेर म के, मैले कसलाई के गरेको थिएँ र ल भन्नु, मैले कसलाई के गरेको थिएँ र ल भन्नु, मैले कसलाई के गरेको थिएँ? मलाई चाहियो, मलाई निशा, मलाई न्याय चाहियो, मलाई चाहियो न्याय, न्याय चाहियो, मलाई न्याय चाहियो, मलाई न्याय अवश्य चाहियो। नत्र मैले पनि एउटा निर्णय गरेको छु, मैले पनि खाइदिन्छु औषधि। मैले औषधि खाएर मेरो प्राण गयो भनेपछि मैले त भनिदिएँ, मेरो प्राण गएपछि कसले जिम्मेवारी लिन्छ त्यो आफै बुझ्नु। म रडले गरेको छैन मेरो, तर छानबिन हुनु पर्यो। मैले भने छानबिन हुनु पर्यो, मैले छानबिन हुनु पर्यो। म पनि मानसिक टर्चर भइसक्यो। मैले कसको केही लुटेको छु मैले भन्नु, मैले कसैको केही गरेको छैन। आफ्नो गरेर मैले आफ्नो पूजा गर्छु, पाठ गर्छु, सबै आउनुहुन्छ भनेपछि उहाँहरूको किन आउनुहुन्छ उहाँहरू? मलाई दिमागमा रात दिन त्यही कुरा गर्छ, मैले कसले लुटेँ सबैले तर मलाई मेरो सबैमाथि नराम्रो कुराहरू भन्छ नि त्यो। म खान्छु, मैले खान्छु, यो नखाने होइन, म खान्छु, म खान्छु। मैले देवीले नै न्याय गर्ने त। मैले कसैले पनि ठगेको छैन, मलाई हेर, मलाई। मेरो पनि चाहियो, मेरो छानबिन मैले। आमा, तिम्रो सेवा गर्नु पाएन, मैले पूजा पाएन राम्ररी। मलाई मैले कसको मैले औषधि खाइदिएँ, मैले कृष्णको औषधि खाइदिएँ। मलाई बाँच्नु छैन।
के भयो? आमा आमा
मलाई
आमा
मैले कसलाई लुटेँ, मैले कसलाई लुटेँ भन्नु, मलाई त्यो चाहियो।
आमा आमा आमा
आमा
आमा मा जाऊ त भन्छ को त के भन्छ नुन्छु?
मलाई न्याय चाहियो, मलाई न्याय चाहियो, मलाई मेरो चरित्र।
आमा
आन्टीलाई फोन गर्नु छिटो।
आमा किन यस्तो?
के भएर सन्चो?
छैन भोजो।
छिटो छिटो, कहाँ छ लिएर आउनु छिटो।
भोजो।
पानी हाल्ने टोकरीमा पोटास छ। पानी हाल्ने टोकरीमा पोटासको
आमा, किन यस्तो गर्छौ र? आमा, आमा, आमा।
आमा, अघि
आमा।
बोल्नु लागेको सुनेर गयो।
बल्ल दिदीले पो फोन गरेको के? आमा, कहाँबाट लिएर आउनु भयो होला?
किन एक्लै रे?
कहाँबाट लिएर आउनु? अघि हामी आएको के?
अँ, हेलो।
आमा।
छिटो के तान्नु गर्नु के? अँ, भन। छिटो के?
फोन गरेर।
हस्पिटल लाउनु पर्छ। ल ल।